नेपाल मण्डलको नेवाः समुदायमा जन्मदेखि मृत्युसम्म विभिन्न संस्कारहरू रहेका हुन्छन्, जसमध्ये बालिकाहरूलाई इही अर्थात् बेल विवाह गर्ने परम्परा पनि एक महत्त्वपूर्ण संस्कार हो। काठमाडौँ छाउनी स्थित सूर्यमान रञ्जितको निवासमा श्रद्धेय प्रवीण बज्राचार्य गुरुजुको नेतृत्वमा नेवाः परम्परा अनुसार विधिपूर्वक बुधबार बालिकाहरूको इही गरिएको छ। नेवाः संस्कार अनुसार कन्याहरू रजस्वला नहुँदै बिजोर वर्षको उमेरभित्र बेलसँग विवाह गराउने गरिन्छ। बेललाई दिव्य, अविनाशी र कहिल्यै नकुहिने फलका रूपमा लिइन्छ। त्यसकारण बालिकाहरूलाई बोधिचित्त उत्पाद गराउनुका साथै शिक्षा दीक्षा प्रदान गरी बालिकाको शाश्वत पवित्रतालाई संरक्षण र सुनिश्चित गर्नु नै इहीको मुख्य उद्देश्य रहेको छ।
इही भनेको कस्तो भने अब हामी हाम्रो नेवारी कल्चरमा चाहिँ हाम्रो 10वटा संस्कार हुन्छ, 10 कर्म भन्छौँ हामी। अब यो 10 कर्ममध्ये चाहिँ यो यी कर्म चाहिँ यो लगभग पाँचौँ कर्म हो। यी गर्नुको कारण चाहिँ हामीले चाहिँ कसो भने यो बच्चाहरू हुर्केर आउँछ, हुर्केर आएपछि उनीहरूको जिउ परिवर्तन हुन्छ कि परिवर्तन हुँदै हुँदै आउँछ। अब त्यो परिवर्तन भएको जानकारी चाहिँ हामीले आमाबाबुलाई जानकारी दिनुपर्छ कि अब उनीहरू बच्चाहरू हुर्केर आयो, उनीहरूलाई त शिक्षा दीक्षा दिनु पर्यो। शिक्षा नदिएपछि फेरि अन्त अरू बाटोमा लाग्छ उनीहरू। त्यो जानकारी दिनुको लागि पनि यो संस्कार गर्नुपर्ने हो। अब हो, त्यही भएर हामीले चाहिँ आज यो कर्म गरेको हो। त्यो बोधिचित्त उत्पन्न गराउने कि कस्तो धर्म संस्कार कसरी गर्ने, के गर्ने भनेर चाहिँ उनीहरूलाई संस्कार दिलाउनको लागि यो कार्य गर्ने हो।
यी भनेको समय, हि भनेको परिवर्तन, समयको परिवर्तन। अब बच्चाहरू बच्चा नरहेर बिस्तारै हुर्किँदै गएको हुँदा यो कार्यक्रममा चाहिँ 10वटा पुण्य कर्महरूमध्येमा एउटा कर्म निभाएको हो भन्नु पर्यो।
हामीहरूको खासमा चाहिँ यो गराउने भनेर चाहिँ किन भन्दाखेरि बिस्तारै हामीहरूतिर कल्चर अलिकति राम्रो सबै नियम विधि पुऱ्याएर गर्ने अलिक कम देखिएको होइन, अनि त्यसलाई चाहिँ अलिक गर्नुपर्छ। अब हामीले नै नसिकाए हाम्रो बच्चाहरूले झन् जानिँदैन। अब हामीलाई त राम्ररी थाहा छैन, बच्चाहरूले झन् जिरो हुन्छ कल्चर। हामी अब यत्रो नेपाल हामी धनी छौँ कल्चरमा, तर अब बच्चाहरूलाई यही कुरा सिकाएनौँ भने झन् हटिएर जान्छ भन्ने हुनाले चाहिँ त्यो कुरा पनि सिकाऊ, उनीहरूले पनि बुझोस् भन्ने हिसाबले चाहिँ हामीले यो गरेको।
सामान्यतया 2 दिनसम्म विभिन्न देवी देवताहरूलाई आवाहनका साथै नयाँ देवता प्रतिस्थापन गरी गरिने परम्परागत यही संस्कारमा बालिकाहरूलाई दुलहीको पोसाकमा सजाइन्छ र बुबाद्वारा छोरीलाई कन्यादान दिने गरिन्छ। बालिका किशोरावस्थामा प्रवेश गर्नुअघि सम्पन्न गरिने यस संस्कारले नेवाः महिलाहरूलाई स्वतन्त्रता दिएको छ। नेवाः संस्कारमा गरिने 10 कर्ममध्ये इहीलाई पाँचौं कर्मका रूपमा लिइने गरिएको छ।